अन्तर्राष्ट्रिय योग दिवस एक पृथ्वी एक स्वास्थ्यको लागि योग भन्ने मूल नाराको साथ सिक्किमको राजधानी गान्तोक स्थित पाल्जोर स्टेडियममा अन्तर्राष्ट्रिय योग दिवस भव्य रूपमा मनाइएको छ। स्वास्थ्य तथा परिवार कल्याण विभाग अन्तर्गतको राष्ट्रिय आयुष्मान मिसनद्वारा आयोजित उक्त कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए भने मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा भने योग केवल शारीरिक अभ्यास मात्र होइन, यो मानसिक, आध्यात्मिक र भावनात्मक सन्तुलन मार्फत समग्र स्वास्थ्य प्राप्त गर्ने समर्पित प्रक्रिया हो। कार्यक्रममा उनले योगले व्यक्ति मात्र होइन, समाज र समग्र पृथ्वीमा पनि शान्ति, सन्तुलन र समावेशी स्वास्थ्यको भावना फैलाउँछ भन्ने विषयमा जोड दिएका छन्। योगले स्वस्थ जीवनशैलीलाई प्रवर्धन गर्छ र मानसिक सशक्तिकरण मार्फत समाजलाई एकबद्धता जनाउँछ भनी तिनले बताएका छन् भने कार्यक्रममा स्वास्थ्य मन्त्रीको पनि उपस्थिति थियो र उहाँले युवाहरूलाई अनलाइन गेमिङ जस्ता लतबाट टाढा रहन प्रेरणा दिँदै स्वास्थ्य नै धन हो भन्ने कुरामा विशेष जोड दिँदै सम्बोधन दिएका छन्।
आज 11वां अंतर्राष्ट्रीय योग दिवस के अवसर पर मैं सारे सिक्किम वासियों और देशवासियों को मैं बहुत बहुत बधाई देना चाहता हूँ। और सबसे पहले तो मैं हमारे देश का माननीय प्रधानमंत्री श्री नरेंद्र मोदी जी को मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ कि उनके नेतृत्व में 2014 से शुरू होने के बाद आज सारा विश्व में ये योग दिवस अभी शुरू हो गया, योग से जोड़ गया पूरा सारे देश। इसके लिए मैं पूरा जनता के तरफ से माननीय प्रधानमंत्री जी को मैं धन्यवाद देना चाहता हूँ।
सर, योग को लेकर स्कूल स्कूल में लाने के या गांव में लाने के लिए सरकार की कुछ ऐसी योजनाएं हैं?
अभी हर जगह में, जैसा हमारे स्कूल में पहले से ही योग संपन्न हो रहा है और हर संस्था, जैसा पुलिस का जितना भी कैंप हो, जैसा एसएपी का हो, आईआरबीपी का हो, तीनों कैंप और हर हर जगह में योग अभी मतलब योग से जोड़ चुका है। और इस साल से हम लोग ने हर स्कूल में, हर गांव में पहुंचाने के लिए, योग को योग से जोड़ाने के लिए हम लोग ने अपना बजट में अपना फंड भी रखा है, इस बार फंड भी रखा है। तो हम लोग कैसा करेंगे इसका, हम किसके साथ एमओयू करना है तो अच्छा से अच्छा, ताकि हर स्कूल में एक योग का टीचर हो और योग से हम सारे सारे सिक्किमवासी जुड़े।
सर, वेलनेस टूरिज्म में सिक्किम का क्या संभावना है और इसके लिए सरकार क्या पहल कर रही है?
आपने जो पूछा है कि वेलनेस के संदर्भ में क्या सिक्किम का कैसा है, वेलनेस के क्षेत्र में हम सिक्किम बहुत आगे जा सकता है। हम लोग वेलनेस टूरिज्म को आगे बढ़ा के सिक्किम एक ग्लोबल डेस्टिनेशन भी बना सकते हैं। इसमें हम लोग काम कर रहे हैं हर जगह में, हर गांव में। जैसा हमारा अभी टूरिज्म के सेक्टर में बात करें तो हमारा हर गांव में अभी होम स्टे प्रोजेक्ट है, पूरा गांव गांव में चल रहा है, तो हम उसी में भी हम इंट्रोड्यूस करेंगे योग को। तो हर एक ऐसा हो कि मेडिकल टूरिज्म को बढ़ावा देने के लिए हम लोग काम करेंगे। माननीय प्रधानमंत्री जी ने भी बोला कि सिक्किम को एक ग्लोबल डेस्टिनेशन बनाना है, कि कोई सिक्किम एक जगह नहीं, सिक्किम को ही हम लोग ग्लोबल डेस्टिनेशन बनाना है। और सबसे हमारा प्रायोरिटी रहेंगे वेलनेस टूरिज्म।
सर, मानसिक शांति और ये मानसिक ध्यान के लिए सिक्किम एक उपयुक्त स्थान है, इसको आप कैसे व्याख्या करेंगे?
पक्का है, ये तो सिक्किम आपको जानता है कि सिक्किम शांत है, सबसे पीसफुल है, यहाँ का लॉ एंड ऑर्डर ठीक है, तो ये सबसे उत्तम जगह है सिक्किम।
Now is the 11th Yoga International Day, which we are celebrating today. So it was done in a very big way, and it was done not only confined to our state but all over the country and the world over. So it's a big move and a good move. And as the Honorable Chief Minister was emphasizing that youth should be more involved in this, because when you know very well that idle mind is a devil's workshop. So when youths get involved in all the games and activities and even yoga, which can contribute a lot to their mental status and the way they should go about. So it's a boon for the entire youth especially, and they should very honestly take up this and dedicate themselves to taking up in a very nice way and in a committed way, so that they can reap the benefit out of it. Because yoga is not only confined to certain things, but mainly it deals with health, mental health, spiritual health, physical health. All these things are combined. So it's one of the best method by which youths can imbibe this yoga and go ahead in their life. That's enough, right?
किनभने सरले आज एड गर्नुभयो कि विषय।
सर, वर्तमान समयमा जुन चाहिँ यो टेक्नोलोजी र यो अर्बनाइजेसनको कारणले गर्दाखेरि चाहिँ युवाहरूमा सक्रियता घटेको जस्तो छ है सर। यसो हुँदाखेरि योगले यसमा कस्तो योगदान दिन सक्छ सर?
यो त यस्तो नि, अब युवाहरू जस्तो कि इन्फ्रास्ट्रक्चर बढ्यो, यो बढ्यो, त्यो बढ्यो भन्ने कुरा छ, अब त्यो त बढ्ने कुरा नै हो, because people are demanding, सबैलाई सुविधा चाहिन्छ है, they want convenience. So convenience at what cost, त्यो पनि कुरा सम्झिनु पऱ्यो नि। We have to have a एउटा सन्तुलन हुनु पऱ्यो नि मान्छेको। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र जुन चाहिँ आफ्नो पदोन्नति हुनु पऱ्यो या मेन्टल पिसहरू हुनु पऱ्यो, यो सबै कुरोको एउटा सन्तुलन बनाएर चलाइन्छ राम्रो। तर अब तपाईँहरू मिडिया पर्सन हुनुहुन्छ, उहाँले युथहरूलाई तपाईँले त्यही अनुरोध गर्नुपर्छ, सक्दो चाहिँ उहाँहरू आइडल बस्नु हुँदैन। जस्तो कि म अघि भन्दै थिएँ, idle mind is a devil's workshop, होइन? काम छैन, के छैन भने मान्छेहरू अर्को अर्कोपट्टि लाग्न थाल्छ, नकारात्मक कुराहरू सोच्न थाल्छ। र अघि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले त्यसमा एम्फसाइज गर्नुहुँदै थियो, अहिले जस्तो गेमिङहरू छ जो हामीलाई याद छैन है, कहाँ कहाँ कुन कुन देशबाट खेलाउँदैछ, अरू अरू उनीहरू अलिकति एम्बिसियस भएर प्रलोभनमा पसेर है उनीहरूले तानिन्छ र त्यसमा फस्छ, फसेर लास्टमा के हुन्छ, एङ्जाइटीमा पस्छ, डिप्रेसनमा पस्छ, यहाँसम्म उनीहरूले आफ्नो आत्महत्या पनि गर्छ त्यसले गर्दा। र त्यसले गर्दा एउटा जागरुकता या अवेरनेस हामीले क्रिएट गर्नु अति आवश्यक छ युथहरूको बिचमा, एउटा सन्तुलन बनाउने है, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट या कामको कुराहरू भयो, एउटा पैसाको लोभ, पैसाको जति हामीले कमाउनु पर्ने भनिन्छ नि त, greed has no limit हो। ग्रिड भन्ने कुरा सबै थोकको हुन्छ नि, मनी, मेटेरियल सबैको है। र त्यसले गर्दा हामीहरू एउटा कुन लिमिटमा बस्नुपर्ने के हो, यसको लागि हामीले एउटा आध्यात्मिक तौरमा हामीले उनीहरूलाई नानीहरूलाई शिक्षा पनि दिनुपर्छ, के हो कसो हो, र त्यही प्रकारले बढाउनुपर्छ। र स्पेसली मिडियाले पनि ठुलो रोल खेल्न सक्छ। अब हामीले कुरा गर्दै थियौँ, खालि हामीले उनीहरूलाई खेलाएर मात्र होइन है, गेम्सहरू खेलाएर एक्टिभिटिजमा इन्भल्भ गरेर होइन, त उनीहरूको माइन्डलाई पनि सही प्रकारले हामीहरू सही दिशामा बढायो भने राम्रो। एउटा बिब्लियोथेरापी तपाईँलाई याद छ के हो? बिब्लियोथेरापी चाहिँ यस्तो हो जसमा नानीहरूले रुचि राखेर पढ्ने गर्छन् है, त्यहाँबाट बुझ्ने गर्छन्, पोएमहरू, नोभल्सहरू है, कविताहरू, यो सबै पढेर उनीहरूले आफ्नो दिमागमा लिन सक्छन् र सुत्दा बस्दा पढ्दा है। अहिले हामीहरू यो बेसी मोबाइलतिर, मोबाइल एप्सतिर नगएर किताबहरू धेरै लेखकहरू छन्, लेख्दैछन्। अनि उहाँलाई मैले बिन्ती पनि गरेको छु, अहिले कन्टेम्पोरेरी कन्टेक्स्ट जो अहिले वर्तमानमा चलिरहेको छ, वर्तमान समस्याहरू छ होइन, यस्तो विषयमा लिएर पोएमहरू बनायो, कथाहरू कोर्यो है, त्यहाँदेखि नोभल्सहरू लेख्यो, त्यो आधारित पढ्यो भने उनीहरूलाई त्यसले एफेक्ट पनि पार्छ, उनीहरू इन्ट्रेस्ट पनि हुन्छ। कारण इन्ट्रेस्ट केले बढ्छ, जसमा हामीहरू इन्भल्भ छौँ है, जुन वर्तमानमा हामीलाई भोगिरहेको छ त्यस्तो कुरोले इन्ट्रेस्ट पार्छ नि। र त्यो कुराहरू सबै समावेश गरेर उहाँले बढाएर है, यो जुन चाहिँ कथाहरू है या जुन चाहिँ नोभलहरू उनीहरूले लेख्यो भने त्यही प्रकारले लेखेर युथहरू माझमा बाँडेर उनीहरूले पढ्ने गऱ्यो भने त्यसले धेरै लाभ पुऱ्याउँछ। र मलाई लाग्छ युथहरू त्यसो गर्दा सही बाटोमा लाग्न सक्छ।
हजुर सर, सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दा सिक्किमको प्राकृतिक सौन्दर्य र यहाँको वातावरण एकदमै शान्तमय छ है। यसो हुँदा योग निकै फस्टाएर जाने सम्भावना यसमा प्रबल छ। र विभागको के छ सर पहल कि मतलब सिक्किमका विभिन्न क्षेत्रहरूमा योग केन्द्रहरू खोल्ने यस्तो कुनै पहल?
हेर्नुहोस्, अब यसमा अघि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले भन्दै वेलनेस टुरिज्म भयो, वेलनेसको कुराहरू आयो। यसमा अब विशेष आयुषको ठुलो रोल छ। अब आयुष मिनिस्ट्री त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसलाई एम्फसाइज गर्दैछ। अब बेग्लै मिनिस्ट्री पनि खोलेको छ। त्यो मात्र हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले नि एउटा बेग्लै डिपार्टमेन्ट अहिले खोलेको छ आयुष हेल्थको अन्तर्गतमा। र अब यो अन्तर्गत हामीहरू अब ठुलो कार्यक्रमहरू गर्दैछ, जस्तो कि अब वेलनेस पार्कहरू भयो। अब त्यो मात्रै होइन, आयुष होलिडे होम पनि हामीहरू गर्दैछौँ, जसको लागि हामीले अहिले छुजाचेनमा 50 एकड जमिन माने इयरमार्क गरिसकेको छ गभर्मेन्टले, हाम्रो सम्माननीय मुख्यमन्त्रीले पर्मिसन दिइसक्नु भएको छ। यसको कतिवटा प्रोजेक्टहरू फर्मुलेट हुँदैछ ताकि त्यसमा चाहिँ एउटा राम्रो स्वच्छ एरिया छ है, जसमा प्रायः जस्तो आउने गर्छन्, एकदमै शान्तिपूर्ण ठाउँ छ। त्यसो गर्दा त्यहाँ मेडिटेसन हुन्छ, योगा हुन्छ, त्यहाँ आयुषको छ, आयुर्वेदा, युनानी, होमियोप्याथी, ट्रेडिसनल मेडिसिन छ, होमियोप्याथी मेडिसिन सबैलाई हामीले समावेश गरेर एउटा हेल्दी एरिया बनाउँछ, जहाँ कि मान्छेहरू सबै जान सक्छन्, बस्न सक्छन्। खालि रिह्याबमा मात्र होइन, त्यस्तोतिर जाँदा पनि नानीहरूको अर्कै प्रकारले दिमाग खोलेर जान्छ र सही दिशा उनीहरूले पाउन सक्छन्। र त्यहाँ पनि त्यो गरेर हामीहरू त्यतिकै नराख्ने, त्यहाँ कतिले प्रवचन दिने राम्रो प्रकारको है, के छ कसो छ, आज वर्तमानको कुरा हामीहरू पढ्छौँ, त्यो पुरानो कुराहरू के केहरू गर्छौँ, त्यसले साह्रो नानीहरूले प्रभाव पार्दैन। तर आज वर्तमानमा के चलिरहेको छ, त्यसले के प्रभाव पार्छ भविष्यमा, यो कुरा लिएर हामीहरू प्रवचनहरू तयार पार्नुपर्छ। र बुद्धिजीवीहरू जति हुनुहुन्छ है, आफ्नो आफ्नो धर्मको गुरुहरू हुन्छ, उहाँलाई पनि हामीले यो समावेश गरेर त्यो बनायो भने चाहिँ राम्रो हुन्छ।
र मलाई लाग्छ एउटा प्रचार प्रसार जुन चाहिँ एउटा स्वास्थ्यको लागि हो, आफ्नो भविष्यको लागि हो, त्यो सही प्रकारले हामीहरूले बाँड्न सक्छौँ है।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।